आजको मौसम देख्न सक्नुहुन्छ, पानी एकदमै परिरहेको छ। बिहान 6:30 बजीदेखि नै पानी परिरहेको छ। भाइ चाहिँ पासपोर्ट बनाउने अरे, अनि सो सबै कागजपत्रहरू यता मसँगै थियो, अनि त्यही भएर कागजपत्रहरू लिएर जाँदैछु। सिनेमेटिक देखाउनु पर्यो भनेको यहाँ हेर्नु न, पुरै फग लागेको जस्तो भइरहेको रहेछ क्या, यहाँ भित्रबाट त केही पनि नदेखिँदो रहेछ। भाइको चाहिँ सबै भयो, भाइको त परिचय पत्रको कार्ड पनि आइसकेको रहेछ। यसले चाहिँ अस्ति नै बनाएको थियो नि त, यसले लगभग 8-9 महिना अगाडि नै बनाएको थियो। घाम लागेर पनि डुब्न आँटिसक्यो, तपाईँहरूले लाइन खोल्नुपर्छ कि पर्दैन हौ? हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भ्लगमा साथीहरू। अनि सबैजनालाई गुड मर्निङ। आजको मौसम देख्न सक्नुहुन्छ, पानी एकदमै परिरहेको छ। बिहान 6:30 बजीदेखि नै पानी परिरहेको छ। अनि हिजोसम्म यस्तो गर्मी, यति साह्रो खडेरी लागिरहेको थियो र मकैबारीमा पानी हालेको, हिजो पानी हालियो, अब आज पानी परिदियो। अब आज पानी धेरै भएर अब मकै मर्ला जस्तो भइरहेको छ, मकै मर्ला भन्ने डर पनि लागिरहेको छ साथीहरू। सो अनि अहिले चाहिँ अलिक पानी रोक्यो, अघि चाहिँ यस्तो ठुलो पानी परिरहेको थियो अनि गाडाङगुडुङ अहिले पनि गरिरहेछ है, गर्नु त अहिले पनि गरिरहेछ, तर अहिले चाहिँ अलिक हल्का भयो। अघि त आमामामा यति धेरै गरेको गाडाङ र गुडुङ है, चाडाङ र चुडुङ, झालक र झिलिक गरेर हावा आएर घरभित्र सबै पानी छिरेर बर्बाद भयो साथीहरू। अनि सो आजको भ्लग चाहिँ यहीँबाट सुरु हुँदैछ, हेरौँ अब कहाँ गएर टुङ्गिन्छ यो भ्लग है। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो त्यही नै हो, अब म बिच बिचमा बनाउँदै गर्छु अरू के के छ, अब हेरौँ आजको मेरो कन्टेन्ट कस्तो हुन्छ के हुन्छ है। सो सबैजनाले लास्टसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु है त।
The next day.
साथीहरू गुड मर्निङ। आज अर्को दिन बिहान बिहानै भन्दा पनि 9:30 बजिसक्यो। अनि देख्न सक्नुहुन्छ पानी परि नै राखेको छ आज पनि है। आज त झन् 4:30 बजी, बिहान 4:30 बजीदेखि होला पर्न थालेको। सो अहिलेसम्म पानी रोकिएको छैन। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ अहिले दमक जाँदैछु। अनि धरानबाट भाइ दमक आउँदैछ, म यहाँबाट दमक जाँदैछु। किन भन्दाखेरि मेरो परिचय पत्र बुवाको अनि त्यहाँबाट मेरो श्रीमतीको, हामी सबैको परिचय पत्र पनि बनाउन जाँदैछु। हेरौँ अब नागरिकता लिएर जाँदैछु होइन, भयो भने नागरिकताबाट भयो भने भयो, भएन भने मेरो चाहिँ बनाएर आउँछु। र मेन काम चाहिँ परिचय पत्र बनाउने भन्दा पनि भाइ चाहिँ पासपोर्ट बनाउने अरे। अनि सो सबै कागजपत्रहरू यता मसँगै थियो, अनि त्यही भएर कागजपत्रहरू लिएर जाँदैछु। अनि त्यही सिलसिलामा परिचय पत्र पनि बनाएर आउनु पर्यो भनेर चाहिँ अनि जाँदैछु साथीहरू। अङ्कल कता पुगेर हौ? दमक हौ, दमक एकछिन त्यहाँ काम परेर। अनि सो यस्तै छ साथीहरू, पानी परिरहेछ, राम्ररी खिच्न सक्दिनँ होला, क्षमा प्रार्थी छु है। सबैजनाले अन्तिम समय हेरेर साथ दिनु होला। अब हेरौँ के छ। अनि हिजो त मैले अब भ्लगै बनाइनँ क्या, दिउँसोभरि पानी पऱ्यो भन्दा नि 2:30 बजी कि 3 बजीतिर मात्रै पानी रोकिएको थियो। सो त्यहाँबाट अनि मैले भ्लगै बनाइनँ र आज काम पनि थियो र अनि भोलि नै दमक गएको भ्लग बनाउँछु भनेर चाहिँ अनि बनाएँ साथीहरू। म यहाँ बाटो हेर्दै हिँड्नुपर्ने हुन्छ, क्यामेरामा हेर्न पाउँदिनँ हौ साथीहरू, पुरै खोला बगिरहेको छ यहाँनिर बाटो हुँदै पनि। सो अब म जान्छु यहाँ मासतिर बस स्टपको छेउमा गएर रिचार्ज लाउनु पर्नेछ, फोन गर्दै गर्दै जानुपर्नेछ त्यहाँ भाइलाई। मैले चाहिँ रिचार्ज पनि हालिसकेँ है साथीहरू। अनि रिचार्ज खोज्नै मलाई 20 मिनट लाग्यो यार। हाम्रो गाउँमा, यहाँ हाम्रो सहरमा भनौँ न, अब यो सहर भन्नु कि गाउँ भन्नु यार, अचम्म लाग्छ यार। रिचार्जै पाउँदैन यार हतपत। कस्तो भने रिचार्जबाट अब नाफै आउँदैन कि के हो है, त्यही भएर होला कसैले पनि राख्दै राख्दैन कि रिचार्ज यार। सबैले अब ई सेवाबाट गर्छ, कसैले गर्नै मान्दैन कि ई सेवाबाट, अनि मोबाइल ब्याङ्किङहरूबाटै टपअप गर्छ। सो अनि त्यही भएर यहाँनिर हतपत रिचार्जै पाउँदैन हाम्रोतिर। बल्ल बल्ल ऊ पर पुगेर लिएर आएको, किनभने मैले हिजो लोन तानेको थिएँ, हिजो लोन तानेर फेरि रातभरि पानी परेर लाइन नआएर अनि डाटा तान्नु परेको छ, डाटा तानिहालेँ। अहिले भाइलाई फेरि फोन गर्नुपर्ने हुन्छ नि त, सो त्यही भएर रिचार्ज लाउनु परेको। अनि म चाहिँ अब यहाँ बस स्टपमै छु है, अब बस पर्खिनु पर्ने हुन्छ। सो अनि बस पर्खिसकेपछि चाहिँ म सिधै अब दमक पुगेर भेट्छु र बिचबिचमा हजुरहरूलाई म हल्का अब यो पानी परिरहेको यो अलिकति मौसमहरू तपाईँहरूलाई सिनेमेटिक देखाउँदै जान्छु। सो हेर्दै गर्नु होला भ्लग है त। सो गाइज सिनेमेटिक देखाउनु पर्यो भनेको यहाँ हेर्नु न, पुरै फग लागेको जस्तो भइरहेको रहेछ क्या, यहाँ भित्रबाट त केही पनि नदेखिँदो रहेछ। सो एनिवे अब हामी दमकमै भेटौँ है त साथीहरू। मैले तपाईँहरूलाई देखाउनै सकिनँ, मैले त सोचिरहेको थिएँ कि क्लियरै देखिन्छ होला भनेर, तर पुरै यस्तो धुन्धुला धुन्धुला देखिरहेको छ क्या, बाहिरको केही पनि देखाएको छैन।
A few moments later.
ल साथीहरू, हामी चाहिँ यहाँ भेट भयौँ दाजुभाइ है। अब अहिले यहाँ हामी दमकको पशु हाटमा छौँ। अब चाहिँ हामी त्यहाँ नागरिकता बनाउने ठाउँमै जाँदैछौँ। त्यहीँनिर बनाउँछ अरे परिचय पत्र पनि।
7 वर्ष यार।
सो हामी त्यता जाँदैछौँ। अब त्यहाँ गएर पहिले यसको पनि परिचय पत्र बनाउनु पर्नेछ। यसको चाहिँ पहिले बनाइसकेको, यसले लुगा धुँदाखेरि सबै धोइ पठाएको छ, अब फेरि दिन्छ दिँदैन होइन। सो पहिलेको उयो होला नि त त्यहाँ पुरानो डकुमेन्टहरू उनीहरूसँग। सो त्यसैको कपी गरेर दियो भने भइहाल्छ। अनि म चाहिँ नयाँ बनाउन आँटेको, त्यस पछाडि यसको पासपोर्टको लागि पेसी राख्ने। सो त्यति नै कामको लागि आएको हामी आउन चाहिँ। सो यो चाहिँ उता धरानबाट आएको, अनि म चाहिँ उता घरबाट आएको। अनि जुत्ता त दामी लगाएर आएको।
सबै हेर्न हिलोले यार।
यस्तै हो केटा, पानी झरीमा। अनि उता पानी परेको थिएन धरानमा?
तेरा ठाउँको जाडो भएर उता
पानी पुरा पानी हिजो अघि बिहानदेखि पानी परिरहेछ उता त। हिजो पनि पुरा कत्रो परेको हिजो त झन्। ल साथीहरू हामी जाँदैछौँ, उतै भेटौँ है त। अब साथीहरू हामी चाहिँ यहाँ आइसक्यौँ है बाहिर म। अनि यहाँ पुरै अब पानीले गिद्दी गरिरहेछ, छाता मैले प्याक गरिसकेँ यहाँभित्र। अनि अब यहाँ हाम्रो सबै काम गरिसक्छौँ। अनि भाइको लागि पासपोर्टको लागि पनि बुझ्छौँ। सबै काम सकेर अनि डाइरेक्ट अब छुट्टिने बेलामा भेट्छौँ। भाइ र म छुट्टिने बेलामा। भाइ चाहिँ धरान नै जान्छ, घर जाँदैन है। सो किनभने यसको ल्याङ्ग्वेज छुट्टिन्छ नि त। सो त्यही भएर अब यहाँ हाम्रो परिचय पत्रहरू बनाउनु पर्ने छ, त्यस पछाडि चाहिँ अनि हामी जान्छौँ।
2 hours later.
साथीहरू हामी चाहिँ आइपुग्यौँ यहाँ दमक बस स्ट्यान्ड। पक्न हो, अर्को गाडीमा जाने हो क्या?
ऊ पर अगाडिबाट जाने हो क्या?
कहाँ अगाडिबाट भने?
परबाट यहाँदेखि कहिले लान्छ लान्छ।
ए अनि त्यही त। अनि सो सबै कामहरू सकेर आइयो। अनि मेरो परिचय पत्र चाहिँ नबन्ने भयो साथीहरू, किन भन्दाखेरि अनि झोला अनि छाता चिसो छ, अलग्गै छ होला हेर त।
यहाँ के छ र झोला तिम्रो? माथिटाहरू भित्र भित्र
सो अनि के भन्दै थियो भने भाइको चाहिँ सबै भयो, भाइको त परिचय पत्रको कार्ड पनि आइसकेको रहेछ। यसले चाहिँ अस्ति नै बनाएको थियो नि त, यसले लगभग 8-9 महिना अगाडि नै बनाएको थियो। सो मेरो चाहिँ बाँकी नै थियो। अब मेरो चाहिँ नहुने भयो अहिले, किन भन्दाखेरि अब श्रीमतीहरू छ कि छैन भनेर सोध्यो नि त, अनि छ भनेर भनेको, अनि बेदर्ता छ भन्यो, छैन भन्यो नि त, बेदर्ता गरेकै छैन हामीहरूले। सो बेदर्ता गर्नुपर्ने छ, अनि नानीको जन्मदर्ताहरू बनाउनु पर्ने छ, अनि त्यो सबै गरिसके पछाडि मात्रै आउँदा राम्रो हुन्छ भनेर भनेको कारणले चाहिँ मेरो चाहिँ बनिएन परिचय पत्र। सो अहिले चाहिँ हामी यहाँ पशु हाटमा छौँ, दमकको पशु हाट भन्छ यसलाई है। सो अब यहाँ अगाडिबाट बस चढ्छौँ, किनभने अब त्यहाँ पर बस्यो भने कहिले हिँड्ने कहिले होइन। अनि भाइ पनि एकछिन घर जान्छ अरे। सो अनि यो चाहिँ भरे अब 3 बजीतिर धरान फर्किन्छ फेरि। सो के को पानी हो यस्तो यो खोलामा त, ए रोडमा त खोला बगिरहेको छ त यार। सो त्यस्तै हो साथीहरू, अब हामी लाग्छौँ है त माइदारतिर। अहिले चाहिँ पानी रोकिसकेको छ। सो जे होस् बिहानभरि पानी परेर गिद्दी भइरहेको थियो, अहिले चाहिँ पानी रोक्यो, राम्रै भयो भनौँ। ल साथीहरू फाइनली हामी चाहिँ यहाँनिर आइसक्यो आफ्नो गाउँ है। भाइ चाहिँ जाँदैछ, म चाहिँ यहाँ अगाडि दोकान जाँदैछु, किन भन्दाखेरि 1 किलो मैदा लिएर जानुपर्नेछ। सो भरे मोमो खाने अरे नानी, अब अस्ति हामीसँग आएको नानी, अनि दिदी त फर्किसक्नुभयो, तपाईँहरूलाई थाहा छैन होला है। सो दिदी चाहिँ आएको भोलि पर्सिपल्टै फर्किहाल्नुभयो। सो उहाँको काम परेर, अनि नानी चाहिँ अझैसम्म छ, नानी पनि अब भोलि नत्र पर्सि फर्किन्छ। अनि दिदी पनि आउनु भएको छ, हाङमा दिदी, मेरो दिदी, मैले जेठी सासू चाहिँ फर्किनु भयो भन्ने कुरा गरेको। सो अब यहाँबाट म 1 किलो मैदा लिएर जान्छु है त साथीहरू। म यहाँ दोकान हाम्रो दाजु भाउजूको दोकान हो। सो एकछिन है त, कहाँ जानुपर्छ हौ। साथीहरू मैदा लिएर म घर पनि आइपुगेँ है। अनि त्यही भाइ कता यहाँ आइपुग्यो कि उतै माथि नै छ हौ, त्यहाँबाट छुटेको। अगाडिको क्लिप त मैले अल्ट्रा वाइडबाट बनाएको छु। एनिवे नो प्रब्लम है, जस्तो भए पनि राम्रै हुन्छ, मजै हुन्छ। ओ सुजन आइपुग्यो? सुजन आयो? कहाँ गयो त अनि? ल घर पनि आइयो। अब बाँकी हेरौँ साथीहरू के के हुन्छ के हुन्छ है। सो म बनाउँदै गर्छु। छोरीले देखिसक्यो मलाई, पछ्याउँदैछ छोरीले। मेरो भगवान, कुलमान घिसिङलाई निकालेदेखि त नि ना मैले राम्रोसँग खान सकेको छु, ना मैले राम्रोसँग भिडियो अपलोड गर्न सकेको छु, ना मैले केही गर्न सकेको छु, ना मेरो कुलमान घिसिङलाई निकालेदेखि त मेरो मोबाइल दुईचोटि स्विच अफ भइसक्यो दिनमा। अब के भन्ने यार, लोड सेडिङ यस्तो गर्नु हुँदैन नि त। अहिले त यहाँ देख्नु त घाम टलललल लागिरहेछ त, यति बेला त अब लाइन खोलिदिनु पऱ्यो नि त। गाडाङ गुडुङ गर्दा जाडाङ जुडुङ गर्दा हावा चल्दा त तपाईँहरूले अफ गर्नुपर्छ, हामी पनि मोबाइल अफ गर्छौँ त्यति बेला। तर यति बेला अब घाम लागेर पनि डुब्न आँटिसक्यो, तपाईँहरूले लाइन खोल्नुपर्छ कि पर्दैन हौ?
भनेर चाहिँ कसलाई भनेको मैले। अब चाहिँ साथीहरू त्यस्तै हो। अनि मेरो प्यारी बुढी यहाँ चाहिँ, अनि फुपू भदैनी यता अल्मलाउँदैछ फुपू भदैनीलाई फुपूले।
यता दिनु।
अनि हामी चाहिँ अब मोमो बनाउन आँटेको साथीहरू।
सुकेकै छैन होला त।
अघि तपाईँहरूलाई देखाएको थिएँ नि मैले 1 किलो मैदा लिएर आउँदै गरेको। सो अब चाहिँ अनि मोमो बनाइ खान आँटेको। सो खाएको त अब देखाउन सकिँदैन, तर सकिएला, भरे नै थाहा हुन्छ। अब टाइम कति लाग्छ, अब कति बेला हुन्छ, के हुन्छ, लाइन छैन बिहानदेखि। आज मेरो भिडियो अपलोड गर्ने दिन हो, तर अब लाइन आएको छैन अहिलेसम्म है। सो त्यही भएर म चुपचाप बसिरहेको छु। यस्तो भयो भने मलाई युट्युबले पनि छिटै टर्मिनेट हानिदिन्छ। सो अनि अरू भनेको अब हामी चाहिँ मोमो बनाउन लाग्न आँटेको साथीहरू। अब चाहिँ हामी फटाफट मोमो बनाउँछौँ, अनि फुपू भदैनी चाहिँ खेल्छ, अनि सुदीक्षा नानी पनि पर हामीसँगै मोमो बनाउँछ। सो मोमो हामी कसरी बनाउँछौँ हेरौँ है त साथीहरू। अब हामीले चाहिँ बाहिर टक्क लाएर आँगनमा बसेर चाहिँ मोमो बनाउन आँटेको। अनि देख्न सक्नुहुन्छ आज हाम्रो किमा टन्नै छ है, देख्न सक्नुहुन्छ लगभग 2-2.5 किलै होला। अनि हाम्रो बेलना हो नि यो चाहिँ, फेरि खाँदै बस्दो रहेछ जति बेला पनि नभन्नु नि फेरि, हाम्रो बेलना हो क्या बेलना। अनि सो यहाँ छ हाम्रो स्ट्रिम है। अब हाम्रो स्ट्रिम पनि एउटै मात्रै छ, त्यो पनि राइस कुकरमा फ्रीमा पाएको। के साह्रो गरिब भइयो बुढी। अँ त्यस्तै त हो नि। अनि पिठो हेर्नु न, पिठो बुढीले मुछेको अरे भयो अरेको पानी सबै हालेछ। अब ठिकै छ, जस्तो भए पनि पिठो हाल्दै हाल्दै भए पनि मोमो बनाउनु पर्ने हुन्छ। अनि तपाईँहरूसँग अब चाहिँ म direct
The next day.
Good morning guys, आज अनदर डे, आज अर्को डे है। अनि हिजो मोमो बनाउनु त बसियो, खाइयो पनि बनाएर, तर बुढीले मेरो बुढीले पिठो गिलो मुछेर यस्तो साह्रो यस्तो गाह्रो हो। अनि म चाहिँ यहाँ पर अस्ति हामीले मकै गोडेको दाजु भाउजूकोमा गएको थिएँ, यहाँ मही दिएर पठाउनु भयो कि। अनि अब एकछिनमा फेरि काममा पनि बोलाउनु भएको छ, अस्तिको काम मैले गरिदिएकै छैन अहिलेसम्म। सो त्यही भएर अनि गएको थिएँ, मही दिएर पठाउनु भयो। ल घर पनि आइयो, अब एकछिनमा खानासाना खाएर 1 बजीतिर जानुपर्नेछ। ल साथीहरू, यो भ्लग पनि एकदमै लामो भइसक्यो कि के भइसक्यो पनि, हिजो अस्तिको दिनदेखिको भ्लग हो है। सो अनि यस्तै छ। अब आज एकछिनमा, अब अहिले 10:30 भयो होला, एकछिनमा 1 बजीतिर त्यहाँनिर जानुपर्नेछ दाजु भाउजूहरूकोमा। त्यहाँ अलिकति काम, अस्तिदेखिको काम त्यत्तिकै स्टकमा स्टकको स्टकै रहिरहेको थियो। सो अलिकति काम गरिदिनु पर्नेछ, त्यसैको लागि अहिले म बुझ्न पनि गएको थिएँ। अनि अलिकति मेरो पैसा पनि लिनुपर्ने थियो र त्यही भएर गएको। सो अनि त्यही हो। अब हिजो पनि भ्लग हाल्नु पाइनँ मैले, किन भन्दाखेरि हिजो लाइनै थिएन, लाइन नभएपछि वाइफाई नै चल्दैन, वाइफाई नचलेपछि कसरी हाल्ने होइन। सो अहिले चाहिँ अब छ, अब म यो भ्लग चाहिँ फटाफट हुन्छ नि एडिट गरेर अपलोड गर्नुपर्ने हुन्छ, किनभने एकछिनमा अब 1 बजी त म गइ नै हाल्छु काममा, फेरि भ्याउँदिनँ क्या। 1 बजीभन्दा अगाडि मैले यो भ्लग चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। सबैजनालाई यो भ्लग चाहिँ म यहाँनिर एन्ड गर्न चाहन्छु भन्न चाहन्छु है। सो सबैजनालाई thanks for watching, bye bye, keep loving, keep supporting है त। Thanks for watching, bye.